नमस्कार, कान्तिपुर स्वास्थ्य बहसमा स्वागत छ। म कृपाल गौतम। स्वास्थ्य भनेको मानिसको जीवन मरणसँग जोडिएको विषय हो। त्यसैले कुनै व्यक्तिलाई स्वास्थ्यमा समस्या देखियो भने उसले वा उसको परिवारले गुणस्तरीय उपचार सेवा पाउन हरसम्भव कोसिस गर्छ। एउटा नागरिकका लागि स्वास्थ्य समस्या अति संवेदनशील र महत्त्वपूर्ण हुन्छ। तर के राज्यले स्वास्थ्य क्षेत्रलाई उत्तिकै संवेदनशील र महत्त्वका साथ लिएको छ त? सरल ढङ्गले हेर्ने हो भने छ, किनकि देशमा स्वास्थ्य मन्त्रालय छ, विभिन्न विभाग, महाशाखा, शाखा छन्। ठुलो अस्पतालदेखि साना आधारभूत स्वास्थ्य चौकीहरूसम्म छन्। वर्षेनी बजेट छुट्टिन्छ, स्वास्थ्य सम्बन्धी योजना, रणनीति, कार्यक्रम बन्छन्। एउटा लयमा स्वास्थ्य मन्त्रालय चलिरहेको देखिन्छ। तर गहिरिएर हेर्ने हो भने स्वास्थ्य क्षेत्र आफैभित्रको बेथिति र अस्तव्यस्तताले बिरामी छ भन्दा अतियुक्ति हुँदैन। स्वास्थ्यभित्रका खरिद, सरुवा बढुवा, सेवा प्रवाह, पूर्वाधार निर्माण जस्ता क्षेत्रमा बेथिति र अनियमितताको बग्रेल्ती उदाहरण छन्, जसले सहज स्वास्थ्य सेवा प्रवाह र प्रणालीलाई नै असर गरिरहेको पाइन्छ। स्वास्थ्य क्षेत्र किन बेथितिको दुष्चक्रमा परिरहन्छ? किन बारम्बार स्वास्थ्यका खरिदहरू विवादित बन्छन्? किन सरुवा र बढुवाको पछि लेनदेनको गन्ध फैलिन्छ? यसमा कसको दोष र कमजोरी हाबी भइरहेको छ? को हो जिम्मेवार? कसरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन सकिएला? आजको स्वास्थ्य बहसमा म यिनै सवालको सेरोफेरोमा रहेर संवाद गर्नेछु। संवाद सुरु गर्नुअघि स्वास्थ्य क्षेत्रमा देखिएका बेथिति र अनियमितताका केही उदाहरण समेटिएको यो रिपोर्ट हेरौँ।
अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए। औषधि व्यवस्थापन विभागमा वार्षिक मासिक मात्र 15 करोडको भ्रष्टाचार छ। त्यहाँ डराउँदैनन् उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु, हामीलाई कसैले छुँदैन भनेर। यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद मनिष झाको यो अभिव्यक्तिले जो कोहीलाई स्वास्थ्य क्षेत्रमा कति भ्रष्टाचार हुन्छ भन्ने अनुमान लगाउन मुस्किल पर्दैन। सांसद झाको अभिव्यक्ति जस्तै गत जेठ 19 गते कान्तिपुर टेलिभिजनमा प्रसारण भएको समाचारले त्रिभुवन विश्वविद्यालयको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा औषधि तथा स्वास्थ्य सामग्रीमा करोडौं भ्रष्टाचार हुने गरेको तथ्य फेला पारेको थियो। सेन्टरमा हुने भ्रष्टाचार र अनियमितता यतिमा मात्र सीमित छैन। औषधि, स्वास्थ्य सामग्री र पेस्की रकममा करोडौंको भ्रष्टाचार हुँदै आएको तथ्य समेत हामीले फेला पारेका छौं। सेन्टरमा आर्थिक अनियमितता हुने गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि त्रिवी रजिस्ट्रारको कार्यालयले आर्थिक विभागका पूर्व प्रमुख नारायण बहादुर बस्नेतको नेतृत्वमा गत वर्ष 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले अनुसन्धान गरी प्रतिवेदन तयार समेत पारेको छ। प्रतिवेदनले 2,40,68,694 रुपैयाँ बराबरको म्याद समाप्त भएको 434 थरी औषधि फार्मेसीको स्टोरमा भएको गम्भीर तथ्य औल्याएको छ। तर ती औषधि अस्पतालमा प्रयोग भए नभएको, बिरामीलाई दिएको नदिएको भन्ने बारे भने प्रतिवेदनमा उल्लेख छैन। जबकि फार्मेसी निर्देशिका अनुसार म्याद गुज्रेका औषधि 3 महिनाभित्रै फिर्ता गर्नुपर्ने हुन्छ। तर अस्पतालका उच्च तहकै मिलेमतोका कारण ती औषधि फिर्ता गरिएनन्, जसको पुष्टि छानबिन समितिका सदस्यहरूले गरेका छन्। प्रतिवेदनमा औल्याइएका तथ्य त भ्रष्टाचारको सानो अंश मात्र हो। योभन्दा पनि बढी अनियमितता भएको आशंका समितिले गरेको छ। देशका कतिपय स्वास्थ्य संस्थामा सिटामोल तथा जीवनजलसम्म नपाएर बिरामीको मृत्यु हुने सम्मको अवस्था छ। तर खरिद तथा अनुदानमा आएका अर्बौं मूल्य बराबरका खोप तथा औषधि उपयोग हुन नसकी खेर गइरहेका छन्। यसैको एउटा उदाहरण हो बालबालिकालाई लगाउन ल्याइएको मध्ये 2 अर्ब 23 करोड 8 लाख 21 हजार रुपैयाँ बराबरको खोप खेर जानु। महालेखा परीक्षकको 61औं प्रतिवेदनले पनि खरिद तथा अनुदानमा आएका मध्ये 43.7% खोप खेर गएको जनाएको छ। केन्द्र स्तरमा आवश्यक पर्ने औषधि र स्वास्थ्य उपकरण खरिदको जिम्मा पाएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागलाई छ। तर खरिदकै विषयमा बारम्बार विवाद भइरहन्छ। खरिद प्रक्रिया सुरु भएपछि मोलमोलाई सुरु भइहाल्ने पूर्व अधिकारीहरू नै बताउँछन्।
खरिद योजना बनाउने बेलादेखि स्पेसिफिकेसन बनाउने बेलामै दुष्प्रयास सुरु हुन्छ। कुन सामान कुन संस्थाबाट खरिद गर्ने भन्ने दुष्प्रयास त्यहाँबाट सुरु हुन सक्छ र सोही बमोजिमको स्पेसिफिकेसन तयार हुन्छ। त्यसकारण संस्थालाई चाहिने किसिमको स्पेसिफिकेसन हुनुपर्नेमा के हुन्छ, उनले कुनबाट कसरी किन्ने हो, कुन संस्थाबाट प्रभावित भएको हो, त्यो संस्थासँग कस्तो किसिमको सामान छ, त्यो सामान अनुसारको स्पेसिफिकेसन तयार गर्ने गर्छन्।
आजको स्वास्थ्य बहसमा हामी स्वास्थ्यमा नीति र बेथिति विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको संवादमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयकी पूर्व सचिव डाक्टर सुधा शर्मा, स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा र स्वास्थ्य विश्लेषक डाक्टर सुभाष प्याकुरेल। स्वास्थ्य बहसको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
म डाक्टर सुधाबाट सुरु गर्न चाहेँ। तपाईँले स्वास्थ्य मन्त्रालय हाँकिसक्नुभएको, स्वास्थ्य मन्त्रालयको सचिव पदबाट रिटायर हुनुभएको, अहिले जस्तो हामीले भिडियोमा हेरेको जस्तै स्वास्थ्यमा जुन भ्रष्टाचार हुन्छ भन्ने कुरा भयो, यसलाई हामीले हेर्दाखेरि मलाई एउटा गीत म तपाईँलाई भन्न चाहन्छु, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ भनेको जस्तै, यो समस्या नयाँ हो कि पहिलादेखि चल्दै आएको डाक्टर साहब?
एकदम रमाइलो तर एकदम कठिन प्रश्न सोध्नुभयो। मैले हेर्दाखेरि चाहिँ त्यस्तो साह्रो नराम्रो पनि लाग्दैन। जस्तो अघि इन्ट्रोडक्सनमा पनि भन्नुभयो स्वास्थ्य मन्त्रालय बिरामी छ भनेर। अब तपाईँले सोधेको प्रश्नमा पहिला भन्दाखेरि कहाँ भनेर हेर्दा म डाक्टर भएर आउँदाखेरि के पनि त पाउँदैन थियो। हामीलाई जाँच्नलाई स्टेथोस्कोप नभएर त्यो पिनार्ड भन्नेले हामी बिरामी जाँच्थ्यौँ होइन। त्यस्तो अवस्थाबाट हामी पार भएर आएर अहिले देशमा विशेषज्ञ सेवाहरू छन्, यत्र भौतिक पूर्वाधारहरूको निर्माण भएका छन्, सबै कुरा विकास भएको छ कि। त्यसकारण हाम्रो हेर्ने आँखालाई पनि हामीले अलिकति राम्रो चाहिँ पार्नु पर्ला र अलिकति विश्लेषणात्मक रूपले हामीले हेर्ने गर्नु पर्ला जस्तो लाग्छ। जहाँसम्म औषधि र अरू इक्विपमेन्टहरू खरिदमा भ्रष्टाचार हुन्छ भन्ने कुरा आयो, त्यो चाहिँ सही कुरा हो। त्यो चाहिँ हाम्रो देशको ठुलो रोग स्वास्थ्य क्षेत्रमा मात्रै होइन, यो सर्वव्यापी छ र यसमा चाहिँ मलाई कुनै पनि हिचकिचाहट छैन कि यो सही हो। किनभने म जमानामा त्यहाँ अनुगमनमा जाँदाखेरि धादिङमा महँगो महँगो औषधि स्टोर दाखिला भएको पनि ऊ छ विवरण, स्टोरबाट बाहिर निस्केको पनि विवरण छ है। अनि त्यो विवरणलाई म्याच गर्नलाई म त अलिक कडा खालको मान्छे नै हो। अनि मैले गएर कतिजना टोटल बिरामी आएछन् अनि तिनीहरूलाई कस्तो कस्तो खालको औषधि दिनुपर्ने रोग रहेछ भनेर हेर्दाखेरि जुन महँगो महँगो एन्टिबायोटिक औषधिहरू हुन्छ नि, त्यस्तो त त्यहाँ प्रयोग गर्ने त्यो आर्थिक वर्षमा एकदमै न्यून सङ्ख्यामा त्यस्ता बिरामी थिए। तर औषधि त भनौँ न हजारौँ बिरामीलाई चाहिने निस्किया छ स्टोरबाट। त्यसकारण त्यो मेरो प्रत्यक्ष आँखाले देखेको हो। र हामी अनुगमनमा जाँदाखेरि नेपाल सरकारको जुन निःशुल्क वितरणका लागि भनेर लेखा हुन्थ्यो, त्यो चाहिँ सस्तो सस्तो औषधि जस्तो स्केबिजको लुतोको औषधि त्यस्तोमा चाहिँ लेखिदिने। अब एन्टिबायोटिकहरू ठुल्ठुलो औषधिमा चाहिँ एक स्ट्रिपमा कुनामा सानो अक्षरमा लेखिदिने, त्यो दुई चक्की काटिदियो भने त बाँकी 8वटा त खुल्ला बजारमा पठाइ भइगयो नि। त्यो मैले पचासौँचोटि भने यसो नगर्नुहोस् भनेर, तर हाम्रो सिस्टमले त्यो सुन्दैन। जसले जसले त्यहाँ बेनिफिट लिएका छन् तिनीहरू त्यो सुन्न नचाहने।
डाक्टर साहब, यसमा जिम्मेवार चाहिँ को डाक्टर साहब?
जिम्मेवार हामी सबै, हाम्रो मन्त्रालय सबभन्दा सुरु मन्त्रालयबाट गरौँ, मन्त्रालयको अनुगमन संयन्त्र सबभन्दा ठुलो जिम्मेवार। त्यसपछि हामी प्रत्येक त्यो खरिद बिक्रीमा संलग्न र त्यसको भनौँ न व्यवस्थापनमा संलग्न कर्मचारीहरू हामी सबै जिम्मेवार। त्यसमा बिरामीको बिचरा जिम्मा छैन र स्वास्थ्यकर्मीको जिम्मा खास छैन। जबकि यदि त्यो स्वास्थ्यकर्मी नै व्यवस्थापक भएर उसको हातमा त्यो स्टोरको पहुँच छ भने उनीहरूलाई मैले व्यवस्थापकमा गने, नत्र भने हामी सबै जिम्मेवार।
डाक्टर सङ्गीता, तपाईँ अहिले खरिद हुने निकायको महानिर्देशक, अहिले जसरी हामीले भिडियोमा हेऱ्यौँ, जसरी खरिद बिक्रीमा अनियमितता हुन्छ, सुरुदेखि नै स्पेसिफिकेसनमा हुन्छ, खासमा यो खरिदको जिम्मेवारी समस्या चाहिँ के के छन् यसमा थोरै बताइनु यसमा।
सबभन्दा पहिला मैले चाहिँ तपाईँको पहिलो लाइन, म खरिद हुने संस्थाको महानिर्देशक होइन कि म स्वास्थ्य सेवा विभागको महानिर्देशक, त्यस अन्तर्गत एउटा व्यवस्थापन महाशाखा छ।
विभाग त्यही अन्तर्गतको एउटा शाखामा
व्यवस्थापन महाशाखामा 4वटा शाखा छन्, जसमध्येका एउटा शाखा चाहिँ आपूर्ति व्यवस्थापन शाखा छ, जसले खरिद गर्छन् होइन।
त्यसको हेड त तपाईँ हो नि त।
त्यसमा चाहिँ उहाँ मेरो अन्तर्गत 3 जना अझै काम गर्नुहुन्छ र मेरो काम चाहिँ ओभरसाइट गर्न चाहिँ छ। खरिद गर्न समस्यामा कस्तो छ भने खरिद आफैमा एउटा जटिल प्रक्रिया हो। खरिद नगर्ने पनि हामी सक्दैनौँ, खरिद गर्नु पनि पर्छ। तथापि तपाईँले समस्या हेर्दाखेरि तीन भागमा मैले बाँड्छु। कसको जिम्मेवारी? स्वास्थ्य सेवा विभागले कति खरिद गर्छ, प्रदेशले कति खरिद गर्छ, अस्पतालहरूले आफै कति खरिद गर्छन् र स्थानीय निकायले आफै कति खरिद गर्छन्। यसलाई चाहिँ हामीले कस्तो भएको छ भने हामी एउटा सोलो डोलोमा हेरिरहेछौँ। तर यसलाई चाहिँ
जस्तो अहिले हामीले जुन हाम्रोमा आउँछ नि 3 अर्ब बराबरको हाम्रो बजेट हुन्छ हाम्रो केन्द्रमा, हामी त्यसमा ठ्याक्क रहेर कुरा गरौँ न, त्यसपछिको विषयमा हामी आउँछौँ केन्द्र र प्रदेश।
म भन्छु यो 3 अरबको कुरा उठाइहाल्नुभयो। यो 3 अरबको बजेट सधैँ आउने पनि होइन। यो के भएको छ भने कोभिड-19को एउटा फन्ड हामीलाई वर्ल्ड ब्याङ्कले दिएको थियो भ्याक्सिन किन्नलाई। तथापि भ्याक्सिनको हामीले पछि अनुदानमा पायौँ र त्यो फन्डको शीर्षक चेन्ज गरेर स्वास्थ्य सुधार अथवा हेल्थ सिस्टम स्ट्रेन्थनिङमा खर्च गरौँ भनेर त्यो शीर्षक चेन्ज भएर यो सामान किन्नु परेछ। अब यो सामान हामी कसरी किनेका छौँ भने त्यसको वैज्ञानिक आधारहरू थिए र छन् पनि। त्यो आधारमा चाहिँ सबभन्दा पहिला हाम्रो नीति तथा कार्यक्रमले के बोलेको छ, प्रत्येक वर्ष राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम लिएर आउनुहुन्छ र त्यो कार्यक्रममा स्वास्थ्यका विभिन्न इन्डिकेटर्सको बारेमा कुरा हुन्छ। त्यो इन्डिकेटर्स, त्यो नीति कार्यक्रमपछि हाम्रो बजेटको निर्माण हुन्छ र त्यो बजेटपछि हामीले चाहिँ त्यो नीतिका तथा कार्यक्रमको परिधिभित्र राखेर र हामीलाई चाहिँ जुन हाम्रो मिनिमम सर्भिस स्ट्यान्डर्ड जसलाई हामी भन्छौँ र हाम्रो नयाँ बन्दै गरेका अस्पताल कतिपय र हाम्रो ठुला अस्पतालको जुन ग्याप्सहरू छ त्यो फुलफिल गर्नलाई चाहिँ एउटा एकीकृत खरिद योजना बन्छ र त्यो एकीकृत खरिद योजनाको अन्तर्गत हामी भनौँ न अगाडि हामी काम गर्नुपर्ने हुन्छ। त्यो खरिद योजना हुँदाखेरि पनि जति बाहिरको जुन अघि हामीले भिडियोमा पनि हेरेँ र कुरा पनि गरिरहेछौँ, यो पहिलाभन्दा अघि हाम्रो पूर्व सचिवज्यूले भने जस्तै पहिला र अहिलेमा धेरै फरक छ। किन फरक छ भने टेक्नोलोजीको फरक छ, हामी डिफ्रेन्ट सफ्टवेयर्स युज गरिरहेछौँ र हाम्रो तरिकाहरू बिल्कुल डिफ्रेन्ट भइसकेको छ। एउटा सिम्पल कुरा भन्ने हो भने स्वास्थ्य सेवा विभागले गरेका सम्पूर्ण टेन्डरहरू यदि मैले भन्ने हो भने 99% टेन्डर इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट जुन हामी भन्छौँ इजिपीको मार्फत हुन्छ। इजिपीमा जाने बित्तिकै जुन हाम्रो यो मिलो मतोको कुरा हुन्छ यो चाहिँ आफै एक प्रकारका यसले चेक एन्ड ब्यालेन्स गर्ने कुरा छ। त्यसपछि डिफ्रेन्ट निकायहरू छन्, जस्तो कसैको यदि चित्त बुझेको छैन भने उहाँहरूले उजुर गर्ने निकायहरू छ, त्यसको विभिन्न भनौँ न प्रक्रियाहरू छ। तर मेरो आफ्नो एक वर्षको लगभग एक वर्षको एक्सपिरियन्समा मैले के देखाएको हो भने प्रायोजित कुरा धेरै छन्, बाहिरको हल्ला र यथार्थ मैले एकदमै पुरै त नकार्न त म सक्दिनँ, किनभने विभिन्न मान्छे विभिन्न लेभलका मान्छे, यो खरिद यति कम्प्लेक्स हुन्छ भने त्यसमा एउटा स्टोर किपरदेखि एकदम महानिर्देशक श्रीमान सचिवज्यूसम्मैको मान्छेको संलग्नता हुन्छ र सबैको आफ्नो आफ्नो भूमिका पनि हुन्छ। त्यही भएर तर बाहिरै जति प्रायोजित कुराहरू जतै पनि मैले चाहिँ देखाएको छैन।
डाक्टर साहब, जस्तो अहिले तपाईँले जस्तो प्रक्रियाको कुरा गर्नुभयो, तर यहाँ चाहिँ कस्तोसम्म हुन्छ भने जस्तो स्पेसिफिकेसन बनाउँदाखेरि नै आफ्नो मान्छेलाई दिने पार्ने गरी पनि बन्छ, स्वार्थ समूहलाई दिने गरी, यो खरिदमा कतै न कतै गडबड हुन्छ भन्ने तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न कि के छ यसमा?
हजुर हजुर हजुर, यसो छ, यसमा टोटली स्वीकार गर्ने अवस्था पनि रहँदैन, अस्वीकार गर्ने अवस्था पनि रहँदैन। सबभन्दा पहिला स्पेसिफिकेसन कसले बनाउँछ? स्पेसिफिकेसन महानिर्देशकले, निर्देशकले बनाउने, किनभने हाम्रो क्षमता छैन त्यो स्पेसिफिकेसन निर्माण गर्नलाई। हाम्रो एउटा कमिटी गठन हुन्छ जसमा बायोमेडिकल इन्जिनियर्सको बढी रोल हुन्छ। अब र यो स्पेसिफिकेसन चेन्ज गर्ने अथवा कस्तो सामान लिने भने सबभन्दा पहिलो खरिदको कुरा के छ भने केही सामान खरिद गर्नु छ भने हामीले डेस्क रिभ्यू गर भन्छु म। डेस्क रिभ्यूको अर्थ के छ भने संसारमा कस्ता खालका प्रविधि, नयाँ प्रविधि के आएछ। मैले यदि आज पैसा हालेर सामान किन्नु छ भने म पुरानो प्रविधिको सामान किन्नु भनेपछि यो एक तरिकाको धोखाधडी नै हो, होइन? जस्तो सिम्पल अब हजुरले एउटा फोन किन्न जाँदाखेरि you will definitely buy a recent model and not the earlier model भने एउटा डेस्क रिभ्यूको हुन्छ। त्यसपछि हामीले जेनरली म आइकिनी मैले के हेर्ने भन्यो भने कुन प्रकारका, कुन which are the leading brands जसको आफ्टर सेल सर्भिस छ, जसको मेन्टेनेन्स गर्न सकिन्छ। किन सामान आज किनेर भएन नि त, खरिद त एउटा चक्र हो, किनेर त्यसले कति वर्षसम्म सेवा दिन्छ र त्यसको मेन्टेनेन्सदेखि सेवाग्राहीले कति फाइदा पाउँछ। यदि मैले आज एउटा सामान भनौँ एउटा पर्से भन्छु 2 लाखमा किनेर त्यो सामान नेक्स्ट इयर फेरि म 2 लाखमा किन्छु भने ठिक छ, मैले सायद 3 लाखको छ भने मैले 1 लाख चाहिँ जोगाउँछु, but in the long run त्यो सेवा जुन अवरुद्ध हुन्छ अथवा जुन सेवामा भनौँ न जुन उसको मेन्टेनेन्स हुँदैन, जुन त्यो सामान फाल्नुपर्ने हुन्छ, त्यसको पनि क्यालकुलेसन गर्नुपर्छ। त्यही भएर हामीले जहिलेसम्म एउटा क्राइटेरिया कुनै पनि वस्तुको मूल्य भन्छु, म के भन्छु भने वस्तुको मूल्य एउटा क्राइटेरिया मात्रै हो, तर यो सबै क्राइटेरिया होइन।
म आउँछु डाक्टर साहब तपाईँको अहिले विषयमा। डाक्टर सुभाष, तपाईँले सरकारी सिस्टमभन्दा बाहिर बसेर काम गर्नुहुन्छ। आज हामी चाहिँ यो जुन स्वास्थ्यको नीति र बेथितिको विषयमा कुरा गर्दैछौँ, कस्तो पाउनु भएको छ, कहाँ कहाँ बेथिति देख्नु भएको छ, के छ?
मैले देख्दा त नेपालको स्वास्थ्य क्षेत्रको प्रमुख समस्या दुईवटा, दूरदर्शिताको अभाव र पारदर्शिताको अभाव। मुख्यतया दूरदर्शिताको अभावमा हामी कहाँ जाने भनेर प्रष्ट भिजन छैन। एउटा हेल्थ केयरको मोडल हुन्छ जुनसुकै देशमा, त्यो प्रष्ट छैन। हामीले जहिले पनि अनि पोलिटिकल र ब्युरोक्रेटिक निकायलाई त्यो कुरा गऱ्यौँ भने हाम्रो स्वास्थ्य नीति पनि छ, संविधानको धारा 35 देखि नै प्रष्ट छौँ भनेर भन्नुहुन्छ। तर त्यो भनेको त लाभार्थी सेवाग्राही अर्थात् बिरामी वा नागरिक, बिरामी नभएको पनि स्वस्थ नागरिक पनि त्यसबाट लाभान्वित हुनुपर्छ, त्यतातिर पुगेको छैन। र नीति बनाउँदाखेरि नै हामीले चाहिँ नि बटम टपमा नगएर टप डाउन, माथिबाट तल गएको र त्यहाँनिर पनि अरू देशको हेल्थ डेभलपमेन्ट पार्टनर्सहरूले भनेको कुराबाट बढी नीतिमा आएको, तलबाट आउनुपर्नेमा त्यो समस्या छ। अब अघि इक्विपमेन्टको कुरा खुब आयो, त्यसमा मैले भन्नुपर्दा इक्विपमेन्टको लागि त हेर्नुहोस् एकदम इम्पोर्टेन्ट अंशमा पर्छ, तर त्यसको लागि नियमन गर्ने भन्ने कुनै त्यसमा चाहिँ नि कुनै एउटा संयन्त्र नै बनाइएको छैन। कुनले गर्छ? औषधि व्यवस्था विभागलाई अलिकति अधिकार दिइएको छ, तर पनि अरू देशमा चाहिँ नि यो मेडिकल इक्विपमेन्ट भनेको हेर्ने निकाय नै हुन्छ, उसले स्ट्यान्डर्ड्स तय गर्छ, उसले चाहिँ नि एउटा त्यसलाई भयो भएन क्रस चेकको मेकानिजम गर्छ र अर्को कुरा एउटा सेन्ट्रल रजिस्ट्री हुन्छ। अघि म्याडम डाक्टर सङ्गीताले भन्नुभएको जुन एउटा LMIS को कुरा गर्नुभयो सफ्टवेयरको, त्यो चाहिँ त्यहीँबाट त्यहीँको लागि छ कि भनेको सेन्ट्रल सिस्टमबाट त्यो इक्विपमेन्ट कहाँ पुग्यो, कतिको युज भयो, त्यसले कतिको प्रोडक्टिभिटी दियो, त्यसको चाहिँ नि एक्सपायरी डेट कहाँ छ। सो यो विषय आउँछ पारदर्शिताको। सो दूरदर्शिता र पारदर्शिताको अभावले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र नागरिक केन्द्रित र बिरामी केन्द्रित बन्न नसकेको जस्तो लाग्छ। मुख्य चुरो चाहिँ यहाँनिर छ।
डाक्टर सुधा, जस्तो अब अहिले उहाँले भन्नुभयो, तपाईँ अहिले बाहिर बसेर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, जस्तो यो चिज चाहिँ सुधार गर्नुपर्छ अहिले उहाँहरूले भने जस्तोमा यहाँ यहाँ समस्या छ भनेर त्यस्तो कहीँ ठ्याक्कै त्यस्तो के देख?
सङ्गीता डाक्टर साहब हाम्रो महानिर्देशकज्यूले भन्नुभयो कि हाम्रो प्रोक्योरमेन्ट प्लान खरिदको योजना बन्छ भनेर, तर त्यो खरिदको योजना चाहिँ विभिन्न स्वास्थ्यका निकायहरूले, अस्पताल लगायतका विभिन्न निकायहरूले आफूलाई चाहिने सामानको लिस्टिङ गरेर पठाउँछन् र धेरैमा स्पेसिफिकेसन पनि उनीहरूले नै पनि पठाएका हुन्छन्। पछि त्यसलाई अब मन्त्रालयको जुन
जस्तो सुरुबाट नै स्पेसिफिकेसन बन्छ, आफ्नो स्वार्थ समूहले बनाउँछ, त्यो तपाईँ मान्न तयार हुन्छ?
एकदम एकदम एकदम, त्यसमा कुनै शङ्कै छैन।
त्यो चाहिँ परिवर्तन किन हुँदैन? सबै तपाईँ पूर्व
मैले अघि नै भने नि, इमान्दारिताको अभाव, उहाँले पनि यो कुरा राख्नुभयो, पारदर्शिताको अभाव। म आफू सचिव भएकै बेलाको एउटा उदाहरण फेरि दिउँ है। सचिव हुँदा नि पहिलाको अझ प्रसुति गृहको निर्देशक हुँदाखेरिको, प्रसुति गृहको निर्देशक हुँदाखेरि मलाई एउटा इक्विपमेन्ट किन्नुपर्ने अवस्था आयो। अनि अब त्यो मान्छेहरूले त क्याटलग लिएर आउँछन्, सबै ल्याउँछन्, यस्तो यस्तो मेरो छ भन्छन् होइन, सबै कुराहरू बताउँछन्। अनि त्यसको एक्चुअल प्राइस चाहिँ के रहेछ त? विक्रेताले त त्यति भन्यो, अनि हामीले सोर्सबाटै किन्न सक्यौँ भने, मेन सप्लायरबाटै किन्न सक्यौँ भनेदेखि कति हुन्छ के हुन्छ भनेर मैले सप्लायरमा फोन गर्न लगाएँ। मलेसियामा अफिस थियो होइन, उनीहरूले no, our distributor, local distributor will tell you भन्यो है। अनि त्यही कम्पनीको अरू अस्पताल, नेपाल सरकार अन्तर्गतकै अस्पतालहरूले पनि किनेका छन्। अरू अस्पतालहरूलाई मैले सोधेर पठाएँ, तपाईँहरूले फलानु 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 स्पेसिफिकेसनको इक्विपमेन्ट कतिमा खरिद गर्नुभयो जानकारी पाउन, कसैले जानकारी दिएन। र देशभित्रै पनि विभिन्न अस्पतालहरूमा एउटै इक्विपमेन्टको पनि मोल मोलाई त्यो कुनै पनि ट्रान्सपेरेन्सीको कुरा उहाँले गर्नुभयो, ट्रान्सपेरेन्सी छैन। त्यसकारण यो छ भनेर म अहिले चाहिँ झन्झन पहिलाभन्दा पनि बढेको देख्छु।
दबाब चाहिँ कसले दिन्छ? जस्तो माथिबाट यो महँगोमा किन भनेर कसले भन्छ? माथिबाटै आउँछ कि के हुन्छ?
महँगोमा किन भनेर प्रत्यक्ष त मैले त्यो दबाब त मैले चाहिँ खेपिनँ।
राजनीतिक दबाब आउँछ कि आउँदैन?
मलाई त म छौन्जेलसम्म त्यस्तो दबाब चाहिँ मैले खेपेको होइन, तर दबाब चाहिँ अप्रत्यक्ष दबाब चाहिँ हरेक लेभलमा छ।
किनभने चाहे त्यो इक्विपमेन्ट खरिद होस्, चाहे औषधि खरिद होस्, चाहे निर्माण हुन्, यी सबैमा जहाँ अलिकति फाइदा एक्सट्र्याक्ट गर्न सकिन्छ त्यो फाइदा तलदेखि माथिसम्म पुग्छ। त्यो पुग्नलाई मान्छेले आफ्नो घरबाट त ल्याउँदैन, त्यहाँ कसैलाई माग्ने होला। अब कसैसँग डाइरेक्टली मागिँदैन, जस्तो मसँग डाइरेक्टली कसैले मागेको छैन है, त्यसको मैले त्यसमा झुट कुरा भन्नु हुँदैन। तर हाम्रो धेरै साथीहरूलाई आफआफ्नो हिसाबले उनीहरूले गर्नु पनि परेको छ, त्यो देखेको पनि छ, नगर पनि भनिएको छ, तर पनि त्यो व्याप्त भएकै कुरा हो। त्यसमा त दुई मत छैन।
डाक्टर सङ्गीता, तपाईँलाई चाहिँ दबाब आउँछ कि आउँदैन कहिलेकाहीँ?
खासै भन्ने हो भने त्यो दबाब आउनु र कुरा राख्नुमा फरक हुन्छ। दबाब मैले आएको मलाई खासै छैन।
जस्तो सचिवले भन्दै हुनुहुन्थ्यो अब सुरुदेखि नै एसोसिएसन बन्छ, उहाँ अब सचिव भएर रिटायर भएको मान्छे।
यो कस्तो छ भने आफ्नो आफ्नो व्यक्तित्वले पनि निर्धारण गर्ने कुरा हो, किनभने कसले कहाँसम्मको कुरा सुन्छ भन्ने कुरा पनि हुन्छ। मैले पर्सनली व्यक्तिगत रूपमा मलाई चाहिँ यो सामान किन्नु भनेर दबाब अहिलेसम्म आएको छैन, होइन। साथीहरू आउनुहुन्छ सप्लायरहरू, किनभने उहाँहरूको त अब काम हो भने हाम्रो यो नयाँ टेक्नोलोजी हो, यस्तो छ। अनि फेरि कस्तो छ भने यो डाइरेक्ट मेरो कार्यक्षेत्र नपरेर व्यवस्थापन महाशाखाको अन्तर्गत परेको हुनाले उहाँहरूले डाइरेक्टली मसँग कहिले दबाब दिन चाहिँ आउनु भएको छैन।
डाक्टर साहब, जस्तो अब यो स्वास्थ्यको अहिलेको हामीले खरिद प्रक्रियाको कुरा गर्दा अलिकति जटिल छ, यो नै परिवर्तन गर्नुपर्छ भन्ने पनि कुरा उठ्छ।
हजुर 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 हजुर।
यो कहाँ समस्या चाहिँ कहाँनिर छ डाक्टर साहब?
मैले दुई तिनवटा कुरा भन्छु। सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो ऐन, हामी 2063 को जुन ऐन र नियमावलीको अन्तर्गत हामी सार्वजनिक खरिदको काम कुरा गरिरहेछौँ, त्यसमा स्वास्थ्यको लागि छुट्टै व्यवस्था नै छैन। भनेपछि जुन बिड डकुमेन्ट हामी युज गर्छौँ सामान किन्नलाई, हामीले सिमेन्ट र बालुवा पनि त्यही बिड डकुमेन्ट अन्तर्गत किन्छौँ जसको आधारमा हामी इक्विपमेन्ट किन्छौँ। सबभन्दा पहिलो समस्या ऐनमा छ। दोस्रो कुरा अघि पूर्व सचिवले उठाए जस्तो मूल्यको कुरा, मूल्य माग्न प्रयास यो पालो मेरो अब आफ्नो मैले हेर्ने, हामीले चाहिँ मेन सप्लायर, हेड अफिस सबै ठाउँमा पत्रचार गरेका छौँ। इभन हामी यहाँ जुन हाम्रो एफएनसिसिआई छ त्यसमा पनि जुन हाम्रो ऐनले जे जे बोल्छ जहाँ जहाँबाट हामीले मूल्य लिन सक्छौँ त्यहाँ पनि पत्रचार गरेका छौँ। हामीले कहीँबाट पनि मूल्य प्राप्त भएन। मूल्य कहाँ कहाँबाट प्राप्त भयो भने अघि म्याडमले भने जस्तै अस्पतालले मूल्य दिएन, तर हाम्रो केसमा चाहिँ हामीलाई चाहिँ प्रहरी अस्पताल, टिओटिएच हामी जहाँ जहाँ मागेका छौँ उहाँहरूले मूल्य चाहिँ खुलाउनु भएको छ। त्यसपछि खुद्रा मूल्य पनि हामीले ल्याएका छौँ, जो उसको डिस्ट्रिब्युटर छ उहाँसँग पनि मूल्य ल्याएका छौँ। सबभन्दा कुरा के छ भने जहिलेसम्म तपाईँले यो सामानको मूल्य यति हो भने कुनै वेबसाइट अथवा कहीँ हामीले थाहा पाउँदैनौँ, हामीले मूल्य हामीलाई थाहा छैन त्यो मूल्य कति हुन्छ, होइन? त्यही भएर त्यो कुरा हो। तेस्रो कुरा के छ भने कस्तो सामान किन्ने त, सामान किन्दाखेरि के मात्रै हेर्ने त। जस्तो मैले यो पालो सामान किन्दाखेरि मेरो कुरा के थियो भने एनुअल मेन्टेनेन्स हुनु पर्यो, मलाई सामानको वारेन्टी 5 वर्षको लागि चाहियो, किनभने मैले राज्यको स्रोत युज गरेर कुनै सामान किन्दा त्यो 2 महिनामा बिग्रियो भने त्यो कुनै पनि हालले मेरो त यो अपराध नै ठहरिन्छ। त्यही भएर मैले त्यसमा वारेन्टी जोडेँ, मैले त्यसमा 2 वर्षसम्म यदि सामान बिग्रियो भने रिप्लेस गर्नुपर्छ भनेर जोडेँ। यो ठ्याक्कै यो कुरा जोड्दाखेरि त्यो सामानको मूल्य बढ्दै जाने भन्ने डिस्ट्रिब्युटरहरूले जनाउनु भएको छ, होइन? भनेपछि एउटा यो भयो। अनि अर्को भने हामीले के किन्न खोज्या हो त? इभन if हामीले एउटा टेलिफोन किन्छु अथवा फोन किन्छु भने, मैले फोनकै इक्जाम्पल पटक पटक दिइरहेको छु भने हजुर, भनेपछि which brand is suitable for us भन्ने कुरा त जुन युजर छ, किन्न म हो, तर जो मान्छे युज गरिरहेछन् त्यो सामान त कहीँ जान्छ, कुनै डक्टरले युज गर्नुहुन्छ, उहाँको डिमान्ड के छ भनेपछि अहिले कस्तो भयो भने नेपालमा डिएम एमसिएच पढेको जनशक्ति पनि एकदमै बढ्या छ र उहाँहरूले पनि नयाँ नयाँ प्रविधिबाट ट्रेनिङ पनि लिइराख्नु भएको छ, तालिम भइरहेछ।
अघि पनि यो कुरा आयो।
भनेपछि उहाँहरूको डिमान्ड पनि लेटेस्ट इक्विपमेन्ट आइदिएको भए हुन्थ्यो भन्ने त्यो पनि एउटा डिमान्ड छ। भनेपछि मैले भने नि यो समग्रमा हेर्नुपर्छ कि हामीले जहिले पनि मूल्य हेर्छौँ, हामी कहिले पनि गुणस्तरीयताको कुरा कसैले पनि गर्दैन।
जस्तो डाक्टर सुभाषलाई मैले सोध्न चाहेँ, जस्तो उहाँले भने जस्तै हामीले कम मूल्यमा अथवा उचित मूल्यमा भनौँ न गुणस्तरीय सामान पाइन्छ भनेर हामीले पारदर्शी रूपले खरिद प्रक्रिया गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर,
बाहिरतिरको उदाहरण दिन्छु। मैले कतिपय देशमा हेर्दाखेरि चाहिँ एउटा एभ्री मन्थको इनलिस्टिङ, किन न्यू टेक्नोलोजीलाई छेक्न मिल्दैन र क्वालिटीलाई कस्टले कम्प्रोमाइज गर्न मिल्दैन, त्यो शाश्वत नियम हो, किनभने फाइनली फेरि बिरामी प्रताडित हुने सम्भावना रहन्छ। तर त्यसो भन्दै गर्दा हामीले चाहिँ एकदमै तजबिजीमा केस टु केस बेसिसमा टेन्डर डकुमेन्टेसन गर्ने रहेछौँ कि नेपालमा चाहिँ। अरू कन्ट्रीमा चाहिँ कम्तीमा एभ्री मन्थ इनलिस्टिङ गर्दै नयाँ प्रविधिलाई चाहिँ नि निषेध नगरिकन त्यसको चाहिँ अपग्रेडेड भर्सनलाई निषेध नगरिकन तयार गरिन्छ। र मेसिनको कुरा गर्नु पर्दाखेरि चाहिँ नि नेपालमा जुन पहिला पहिला त रिफर्बिस्ड नै आउँथ्यो, कम्तीमा त्यो एउटा चाहिँ रोकिएको छ। यहाँ सबभन्दा ठुलो समस्या भनेको त्यो मसिनको निश्चित त्यही नै मेसिन जनाउँदिने आइपी एड्रेस दिनुहोस् भनेर कुनै पनि टेन्डर डकुमेन्टमा मागिँदैन। यदि त्यो मागिन्थ्यो भने वा त्यो खुलाइन्थ्यो भने त्यहाँनिर पारदर्शिता चाहिँ एउटा इन्टरनेसनल रुल अनुसार नै लाग्न सक्थ्यो जस्तो लाग्छ। हामी चाहिँ केस टु केस बेसिसमा गर्छौँ के। र अनि जस्तो कति दूरीमा कतिवटा एमआरआई चाहियो, कति दूरीमा कतिवटा सिटी स्क्यान चाहियो भनेर क्याचमेन्टको क्यालकुलेसन गरेर एउटा लङ टर्म इक्विपमेन्ट र प्रोक्योरमेन्ट भिजन यहाँनिर छैन। त्यसले गर्दाखेरि बरु सबैतिर एमआरआई किन्नुभन्दा बरु 10वटा संस्था मिलेर साइबर नाइफ एउटा टोमोथेरापीहरू थप्ने हो कि, त्यो त इक्विपमेन्ट त्यसको सर्भिसको त क्यालकुलेसन हुन्छ नि। सो डिस्टेन्स अनुसार गर्नुपर्नेमा हामी केस टु केस बेसिसमा गइरहेछौँ र अस्पतालबाट जेनेरेट भयो ओरिजिनेट भयो भन्दैमा त्यहाँ नजिकै अर्को अस्पतालमा त्यही सामान छ भने सर्भिस त पाइरहेछ त्यहाँको क्याचमेन्टले भनेर हामी त्यो हेरिरहेको छैनौँ, आँखा चिम्म गरिरहेछौँ। आँखा चिम्म गर्ने चाहिँ यो समस्या हो कि।
डाक्टर सुधा, यो त अब भयो खरिद प्रक्रियाको कुरा। जस्तो कतिपय हाम्रो नेपालमा खरिद गरेकै उपकरणहरू पनि थन्काएर राखिन्छ, विभिन्न अस्पतालमा लिएर जान्छन्, थन्काएर राख्ने परिपाटी छ। यो चाहिँ किन छ? त्यसमा आवश्यकता अर्को ठाउँमा हुनसक्छ, अर्को ठाउँमा चाहिँ साँच्चीकै चाहिएको ठाउँमा चाहिँ पुगिरहेको हुँदैन, नचाहेको ठाउँमा चाहिँ थन्केर बसेको हुन्छ, थुप्रेर बसेको हुन्छ। यस्तो किन हुन्छ?
यसमा कतिपय अवस्थामा चाहिँ त्यो सम्बन्धित इक्विपमेन्ट चलाउने स्वास्थ्यकर्मीहरू नपुगेर हो। जस्तो हामीले देख्यौँ कोभिडको बेलामा महोत्तरीमा थुप्रै भेन्टिलेटरहरू किनेर पठाइयो।
जस्तो स्वास्थ्यकर्मी चलाउनै नसक्ने भए किन दिइन्छ, त्यो पनि अर्को प्रश्न छ।
इमर्जेन्सीको बेलामा चाहिँ दिएको कुरा मैले अहिले गर्न थालेको थिएँ।
अरू बेला पनि दिइन्छ।
त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने दिइन्छ, त्यो स्वास्थ्यकर्मीको बाइचान्स सरुवा भइदिन्छ, अनि त्यो चलाउन जान्ने मान्छे त्यहाँ हुँदैन। अनि कतिपय अवस्थामा उहाँले भन्नुभयो जस्तै स्वास्थ्य संस्थाहरूले आफै नै अब हामीलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो गरेर प्लान गर्छन्, माग्छन्। अब मन्त्रालयको अनुगमन संयन्त्र कमजोर छ, केन्द्र मात्रै होइन सबै हाम्रो अनुगमन संयन्त्र एज अ होल नै कमजोर छ। त्यसले गर्दा त्यहाँ गएर स्थलगत हेरेर कुरा गरेर त्यसको एक्चुअल औचित्य बुझेर अथवा उहाँले भन्नुभयो जस्तै त्यो भेगलाई नै पाएक पर्ने ठाउँमा मात्रै दिने भन्ने खालको नीति छैन। त्यसमा अहिले अब हाम्रो फेडरल सङ्घीयताको संरचनामा गएपछि झन् त्यो कुरा अलिकति जटिल भएको छ, किनभने स्थानीय तहले पनि सबै कुरा चाहेको छ, प्रदेशले पनि चाहेको छ, केन्द्रले त अब चाहिराखेकै हो, केन्द्रले सबैलाई दिइ नै राखेको हो। त्यो दिएकोले नपुगेर अझ आफै पनि किन्छन् भनेर हाम्रो महानिर्देशकले भनि नै हाल्नुभयो। त्यसकारण यसमा चाहिँ धेरै कुरा ह्युमन रिसोर्सका कुरादेखि लिएर आवश्यकताको उचित पहिचान नभएर किन्ने इच्छा लागेर कहिलेकाहीँ त्यो म्यानेजमेन्टको सोच एक किसिमको हुन्छ, स्वास्थ्यकर्मीको आवश्यकता अर्को किसिमको हुन्छ।
जस्तो हामीले अनुगमनको कुरा गर्दाखेरि चाहिँ जसको अनुगमन गर्ने उसकै आतिथ्यतामा गयो भने चाहिँ अनुगमन चाहिँ प्रभावकारी हुन्छ र डाक्टर साहब?
अनि
त्यो त
हुँदैन। एउटा त त्यो चाहिँ अनुगमन भएको खण्डमा त्यो प्रभावकारी हुँदैन, त्यो एकदमै सही कुरा तपाईँले भन्नुभयो। अर्को अनुगमनै पनि कमजोर छ कि हुँदा पनि हुँदैन धेरै ठाउँमा अनुगमन गर्ने। त्यो चाहिँ हाम्रो अहिले त्यो हाम्रो संरचना बनाउँदाखेरि यो फेडरल स्ट्रक्चरमा गएपछि झन् कमजोर भएको छ। पहिला बरु जिल्ला स्वास्थ्य कार्यालयहरू थिए, जिल्ला जनस्वास्थ्य कार्यालयहरू थिए, तिनले कमसेकम प्रत्यक्ष निगरानी गर्थे अनि क्षेत्रीय निर्देशनालयले पनि प्रत्यक्ष निगरानी गर्थ्यो। अनि उहाँले भन्नुभयो जस्तो त्यो क्षेत्रभरिकैलाई चाहिँ कुन अस्पताल पाएक पर्छ भनेर हेरेर त्यो अनुसारले पनि क्षेत्रको इनपुट आउँथ्यो क्या खरिदमा। अब अहिले त्यो छैन। त्यसले गर्दाखेरि र त्यो स्वास्थ्य मन्त्रालय केन्द्रीय मन्त्रालयले भनेको सबैले मान्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि अलिकति जटिलता चाहिँ थपिएको छ।
हजुर। डाक्टर सङ्गीता, जस्तो तपाईँहरूले भर्खरै कुन कुन स्थानीय तहमा अथवा कुन कुन अस्पतालमा चाहिँ उपकरणहरू प्रयोग भएको छैन भनेर एउटा अनुगमन गर्नुभएको थियो, त्यसको एउटा निचोड पनि निकाल्नु भएको छ। त्यसरी प्रयोगै नभएका उपकरणहरू चाहिँ ल्याउने, अब सम्बन्धित अस्पताललाई दिने, अर्को अस्पताल जहाँ आवश्यक छ त्यहाँ दिने कार्यविधि नै रहेन रहेछ हामीसँग। यो चाहिँ कतिको अप्ठ्यारो छ तपाईँहरूलाई?
म भनिहालेँ, जस्तो यो विगतमा हाम्रो मैले अहिले के निवेदन गर्न चाहेँ भने हाम्रो खरिदलाई सुधार गर्ने प्रयास नभएको पनि होइन, होइन? हाम्रो प्रोक्योरमेन्ट इम्प्रुभमेन्ट प्लान थियो, अहिले पनि हाम्रो रणनीतिक योजना छ। तथापि जुन संहितामा चाहिँ जुन हाम्रो कार्यक्षेत्रहरू डिफ्रेन्ट भयो त्यसले अलिकति इस्युज चाहिँ थप्या छ।
तर यो जुन यो वर्षदेखि, यो वर्ष जुन हामी खरिद गऱ्यौँ, जुन अघि तपाईँले भने जस्तै हाम्रो वर्ल्ड ब्याङ्कको अनुदान मार्फत हामीले ठुलै खरिद गऱ्यौँ। यो पालो जुन अहिले कुरा अघि उठाउनु भयो कि कहाँ जनशक्ति छ अनि त्यहाँ सामान जाँदैन, यो पालो हामीले जसले पनि सामान माग्नु भएको थियो हाम्रो एउटा फर्मेट हामीले दुईटा नयाँ कुरा सुरु गरेका छौँ, इनफ्याक्ट तिनवटा।
त्रिपक्षीय सम्झौता
पहिलो कुरा हामीले के गर्यौँ भने जसले पनि सामान मागेको छ उहाँ चाहिँ हामीले तपाईँले मागेको सामानलाई सञ्चालन गर्ने जनशक्तिको विवरण निजको सर्टिफिकेट सहित पठाइदिनु हुन। भनेपछि कुनै पनि यो वर्षको खरिदमा हामीले कुनै पनि जनशक्ति नभएको ठाउँमा हामीले सामान पठाएका छैनौँ। पहिलो कुरा हामीले त्यो हिसाबले गऱ्यौँ। दोस्रो कुरा, पहिला पहिला चाहिँ यो आपूर्तिकर्ताहरू जिम्मेवार नहुने होइन, मतलब सामान खरिद भनेपछि सामान किन्यो, त्यसको पेमेन्ट भयो, त्यसपछि उहाँहरूको रोल सिद्धे जस्तै थियो। यो पालो हामीले तीनजनालाई जिम्मेवार बनाएछौँ। स्वास्थ्य सेवा विभाग हामीले किनेका छौँ भने हामी एकदम जिम्मेवार छौँ अनि त्यसको लागि म चाहिँ विभागीय प्रमुखको हैसियतले म त्यो सम्पूर्ण जिम्मेवारी मेरै छ। त्यसपछि हामीले आपूर्तिकर्ता खालि सामान दिने होइन कि त्यसको मेन्टेनेन्स, किनभने अब सामानहरू धेरै स्पेसिफिक हुन थाल्यो र स्पेसिफिक सामानको लागि स्पेसिफिक इन्जिनियर, विभिन्न ट्रेन गरेको इन्जिनियर चाहिन्छ, त्यो कम्पनीले ट्रेन गरेको, त्यो सरकारले लगानी गर्न सक्दैन। त्यही भएर हामीले मेन्टेनेन्स अघि नै मैले निवेदन गरे जस्तै ग्यारेन्टी र वारेन्टीका कुरा राखेका छौँ। यदि सामान बिग्रिन्छ भने हामीले इक्विपमेन्ट यो पालो रिप्लेस गर्ने कुरामा पनि छौँ। अनि त्यसपछि हामीले जसले सामान लिएर गइरहेछ त्यसको पनि हामीले सिग्नेचर ल्याएको छौँ र उसले नियमित रिपोर्टिङ मलाई गर्नुपर्ने हुन्छ। जस्तो प्रत्येक महिनामा उसले यो इक्विपमेन्ट मार्फत कति सेवा दियो त त्यसको रिपोर्टिङ अनिवार्य रूपमा HIMS उहाँले गर्नुपर्छ। भनेपछि यो तिनै पक्षलाई चाहिँ यो पहिलोचोटि हामीले जिम्मेवार बनाएछौँ र त्यो अनुसार अलिकति मैले चाहिँ सुधारको लक्षण देखाएको छु। तथापि यसको रिजल्ट भन्नलाई मलाई एकदमै तुरन्त त म भन्न सक्दिनँ, तथापि 2 देखि 3 वर्षमा चाहिँ त्यो हुन्छ। अनि त्रिपक्षीय सम्झौता कतिपय साथीहरूले नपढिकन साइन गर्नुभएको छ, तर जब उहाँले साइन गरेर घरमा गएर पढ्नु भएको छ भने हाम्रो सप्लायर साथहरू अथवा हाम्रो एन्ड युजरहरू then they realise कि उहाँ कति बाँधिसक्नु भएको छ भने त्यो पनि एउटा एकाउन्टेबिलिटी मेकानिजम हामीले डेभलप गरेको छौँ। तेस्रो कुरा, यो पालो हामीले प्रत्येक इक्विपमेन्टमा स्टिकर बनाएको छौँ जो कि मतलब त्यहीँ रहिरहने स्टिकर। यसमा चाहिँ सामान खरिद गरेको निकाय, कति वर्षमा खरिद गरे, त्यसको वारेन्टीको म्याद कति छ, नेम अफ the supplier र phone number of the supplier र इमेल अफ the supplier. किन मेरो इच्छा या मेरो टिममा हामीले स्वास्थ्य सेवा विभागले के सोच्यो भने सामान यदि बिग्रियो भने एक वर्षपछि हाम्रो त सरुवा भइरहन्छ, तर त्यो मान्छेलाई थाहा हुनु पर्यो कि यसको लागि जिम्मेवार को छ भनेपछि त्यहाँ हामीले फोन नम्बर पनि राखिदिएका छौँ। They can email or phone call गरेर पनि सामान बिग्रेको बनाउनु पर्ने हुन्छ र 15 दिनभित्र यदि सामान बनेन भने उहाँहरूलाई चाहिँ भनौँ न सजायको व्यवस्था पनि गरेको छ। भनेपछि प्रोक्योरमेन्टको सुधारको लागि हामी अलिअलि स्टेप्स चाहिँ चालिरहेको छौँ। तथापि यो जम्मै कुरामा मैले के भन्छु भने दुईवटा कुरा, एउटा त नीतिगत कुराहरू पनि यसमा जोडिन्छ। बेडको हिसाबले सेवा बढाउने हो कि सेवाको हिसाबले हामीले अब निर्क्यौल गर्ने हो, कुन सेवा कसले दिने? सबै सेवा सबैलाई दिनु जरुरी नै छैन, किनभने यदि इकोनोमिक सिद्धान्तको अनुसार म जान्छु भने इकोनोमिक सिद्धान्तको अनुसार त्यो महँगो हुन आउँछ। मैले एउटा सानो के जानकारी गराएँ भने अहिले भर्खर हामी शुल्कमा काम गरिरहेछौँ। एउटा कोलेसिस्टम, एउटा पित्तको थैलीको अपरेसन गर्ने शुल्कको चार्ज चितवनको अस्पतालले गर्यो भने 30,000 पर्छ भने अथवा 20,000 पर्छ भने कर्णालीमा त्यही चार्ज 6 लाख हुन्छ per patient. Somebody is paying. सरकारले सामान दिए भने पनि त यो त हामी पे गरेको हो नि त। जुन हामी बेला बेलामा हल्ला सुन्छौँ कि सरकारी अस्पताल सस्तो छन् र प्राइभेट महँगो छन्, मेरो चाहिँ यो जुन अध्ययन गरिरहेको छु त्यसमा मैले के देखिरहेको छु भने बेसिकली सरकारी अस्पतालमा हामी बढी खर्च गरिरहेको छौँ, होइन?
जस्तो यसमा मैले जोड्न चाहेँ, जस्तो अब यो हामीले ठुल्ठुलो उपकरण खरिदको कुरा गरिरहँदाखेरि चाहिँ जस्तो कोभिडको बेला मलाई सम्झना छ, एउटा अस्पतालले चाहिँ बिरामीले खाने थाल अब उदाहरणको लागि 50 रुपियाँ पर्छ भने 150 रुपियाँसम्म हालेको छ एउटा प्लास्टिकको थाल।
हजुर हजुर,
यसमा चाहिँ लुप होलमा खेलेर यो सानसानो सामानहरूमा पनि अलिक बढी भ्रष्टाचार हुने हो। यसमा चाहिँ अनुगमन कसले गर्ने, अनि त्यहाँपछि आन्तरिक लेखा परीक्षणलाई पछि मिलाउने, त्यस्तो महालेखालाई पनि मिलाउने, त्यस्तो पनि हुन्छ भन्छ।
यस्तो छ, बेथिति नभएको त पक्कै होइन। अनि यो जम्मै कुरा म कहाँ जोड्छु भने यो हाम्रो इन्टिग्रिटी र नैतिकतासँग जोड्छु। हामी सबैजनालाई थाहा छ सही के छ गलत छ के छ। अनि खरिदको जुन हाम्रो लेभल्स जुन छ नि, हामी कहाँ कहाँबाट खरिद गर्छौँ अनि त्यो खरिदको अनुसार यो को को मान्छे इन्भल्भ हुनुहुन्छ, उहाँको क्षमता कति छ, खरिद गर्ने दक्ष मान्छे नै हामी राखेको छौँ कि जेनरल मान्छे राखिदिएका छौँ भनेपछि त्यो हुन्छ। मैले एउटा तपाईँले अगाडि निवेदन गर्नुभयो, मैले भन्नुभयो दबाबको कुरा, मैले एउटा सिम्पल इक्जाम्पल के दिन चाहेँ भने कतिपय टाइममा कर्मचारी सरुवा भएर आउनुहुन्छ अनि उहाँले सिधै के भन्नुहुन्छ, म स्टोरको लागि सरुवा भएर आएछु, त्यस्ता टाइपको पनि कहिलेकाहीँ हुन्छ होइन।
मान्छे चाहिँ कस्तो?
भनेपछि पक्कै केही न केही त तल हुन्छ, तर इन जेनरल होइन, फेरि सबै होइनन् होइन, मैले त्यही भने होइन, सबै होइन। त्यही भएर यो कस्तो छ भने दुईवटा कुरा मैले देख्छु। यो अकाउन्टेबिलिटी, हामी यो उत्तरदायित्व जहिलेसम्म हामी सृजना गर्दैनौँ, जसरी यो पालो हामी थोरै भए पनि सुरु गरेका छौँ, अनि यसले अब भविष्यमा 5 वर्षपछि केही न केही यसलाई प्रतिफल त पक्कै दिन्छ।
डाक्टर सुधा, जस्तो उहाँले भन्नुभयो अहिले सरुवा भएर आउँदाखेरि म यसको होइन अर्कोको हो भन्ने प्रवृत्ति छ भनेर भन्नुभयो। हामीले जस्तो स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालयको निकायहरूमा हेरौँ, स्वास्थ्य विभागकै उदाहरण लियौँ एउटा, जस्तो हामीले हेऱ्यौँ भने हड्डीको डाक्टरलाई व्यवस्थापनमा, जस्तो त्यही साइडको जस्तो सङ्क्रामक रोगको बालरोग विशेषज्ञ ट्रपिकलमा, अनि यसरी यसरी यो सरुवा भइरहेछ। जस्तो यसले गर्दाखेरि चाहिँ उहाँहरूले सही ठाउँमा सही व्यक्ति भएको देखिँदैन, यो पुगाउन नसकेको हो। जस्तो उहाँले पनि त राम्रो, उहाँले भने जस्तै प्रभावकारी रूपमा र सही रिजल्ट दिने ढङ्गले काम गर्न सक्नुहुन्छ यस्तो हुँदा?
सक्नुहुन्न पक्कै पनि। त्यसको लागि मैले हेर्दाखेरि चाहिँ दुईवटा तिनवटा कारणहरू छन्। पहिलो कारण त अब कुनै कारणवश जो मान्छे बाहिर बसिरहेको थियो अथवा अन्यत्र थियो, सरुवा त नियमित चक्र हो नि कर्मचारीको जीवनमा, त्यो नियमित चक्रमा सरुवा भएर आयो तर उसलाई राख्ने पद छैन भने कहाँ राख्ने त भन्दाखेरि जहाँ ठाम छ त्यहाँ भए पनि मिलाएर राख्थ्यौँ न केही दिनलाई भन्ने किसिमले एउटा त्यो बस्ने भयो। अर्को के भयो भने धेरै हाम्रो अहिले सुपर स्पेसालिटीको अहिले उहाँले कुरा गर्नुभयो, एमसिएच गरेका, डिएम गरेका मान्छेहरू आए भन्ने, विभिन्न विषयमा हामीले पोस्ट ग्रेजुएसनका कोर्सहरू चलाएका छौँ, विभिन्न विधामा मान्छेहरू ट्रेन भएका छन् अथवा विदेशमै गएर पनि थुप्रैजना ट्रेन भएर आएका छन्। तर हाम्रो नेपाल सरकारको दरबन्दीमा ती पदहरू सिर्जना नै भएका छैनन्। त्यसले गर्दाखेरि जहाँ अनि कतिपय अवस्थामा उनीहरूको प्रमोसन भएर तत्तत् सम्बन्धी पदमा जानु पाउनुपर्ने त्यो नपाए, पढ्नलाई चाहिँ धेरै पढिसक्यो तर मेडिकल अफिसरकै दरबन्दीमा छ, अनि त्यो दरबन्दी जहाँ छ त्यहाँ त बस्नै पर्यो भन्ने हिसाबले पनि त्यो नमिलेको हो। त्यसमा चाहिँ मलाई लाग्छ हामीले अघि उहाँले प्रोक्योरमेन्टका सन्दर्भमा हामीले जसरी एउटा लङ टर्म प्लानको कुरा गऱ्यौँ, त्यस्तै हिसाबले हाम्रो देशमा कति जनशक्ति आवश्यक हो, कुन कुन विषय विज्ञतामा कति कति उत्पादन गर्ने र तिनीहरू उत्पादित जनशक्ति कुन कुन वर्षमा पास गरेर आउँछन् र त्यो त्यो वर्षमा तिनीहरूलाई तत्तत् अनुरूपको पदहरू फलाना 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 अस्पतालमा, जस्तो अहिले नै पनि मन्त्रीज्यूको इच्छा मैले हिजो मात्रै प्रसुति गृहको कार्यक्रममा सुनिरहेको थिएँ, अब हामी क्यान्सरलाई विस्तार गर्दैछौँ, उसलाई के भन्छन् मृगौलाको प्रत्यारोपणलाई विस्तार गर्दैछौँ भन्ने हुनुहुन्थ्यो नि, त्यो एकदम राम्रो कुरा। तर अब ती सबैमा हाम्रो फेज वाइज हामी कुन कुन ठाउँमा जान्छौँ त्यो उदाहरणको मैले भने, तर त्यसमा के छ भने अरू विधामा पनि त्यही हुन्छ, उदाहरण लागू हुन्छ। हामीले तदनुरूपका दरबन्दीहरू सिर्जना नगरेसम्म भनौँ न केन्द्रीय अस्पतालले मात्रै गएर त्यो सुपरभिजन अनुगमन गरिदिएर त्यो सर्भिस इस्टाब्लिस गर्ने र सुरुको ब्याकस्टपिङ भनिन्छ नि, सुरुको सहयोग गरिदिने चाहिँ गर्न सक्छ, तर त्यो सेवाको निरन्तरताको लागि त त्यही दरबन्दी चाहियो नि त।
डाक्टर साहब,
त्यस्तो हामीले क्रिएट नगरिकन राख्दाखेरि तपाईँले भन्नुभयो जस्तै एक थोकको विज्ञता अर्को थोकमा काम गर्ने अवस्था पर्छ।
जस्तो यो चाहिँ दरबन्दी क्रिएटको विषयको कुरा भयो, दरबन्दी मिलानको लागि अथवा दरबन्दी पुरा गर्नको लागि पठाउने कुरा भयो। मैले चाहिँ यो सरुवा बढुवामा अलिकति चलखेलको विषयमा मैले कुरा गर्न खोजेको। यहाँ त बेथितिको विषयमा यहाँ खास भनाइ के छ भने डाक्टर साहब, एउटा कार्यालय सहयोगीले त हाकिम सरुवा गर्नेसम्म हैसियत राख्छ भन्ने पनि सुनिन्छ, यो चाहिँ कतिको साँचो के हो यो?
अब त स्वास्थ्य क्षेत्र मात्रै नसोध्नुहोस् न, त्यो नेपालको सबै क्षेत्रमा व्याप्त रोग हो, त्यसको बारेमा मलाई बोल्न मजबुर नगरिदिनुहोस्, म अनुरोध गर्छु विशेष।
म डाक्टर सुभाषकोमा जान्छु। त्यसो भए तपाईँ चाहिँ यो विषयलाई कसरी लिनुहुन्छ?
मैले देख्दा स्वास्थ्यमा हामी रमाइलोसँग भन्छौँ भने दुईवटा सरुवा रोग छ, एउटा साँच्चै सरुवा रोग, अर्को चाहिँ आज एउटा हस्पिटलमा मेसु भोलि अन्त जाने फेरि कुन विभागमा तान्ने नै खालको सरुवा रोग छ भन्छौँ। अब त्यो सरुवा गर्नको लागि पनि अघि फेरि कुरा आउँछ क्या, हामीले क्राइटेरिया प्रष्ट पारेर स्ट्यान्डर्ड्स बनाएर राखेका थियौँ भने त्यो फिट इन्टु भयो कि भएन भनेर हेर्न सकिहालिन्थ्यो नि। सो यो करेक्टेबल छ। हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा भएका जति अहिले ग्याप देख्छौँ नि सबै मोडिफाएबल र करेक्टेबल छन्। एउटा कुरो त करेक्सन गर्ने कि नगर्ने त्यसको लागि त्यो विलिङनेस र will power so गर्ने कि नगर्ने मात्रै छ। सरुवा रोग त व्याप्त छ, डक्टरलाई थाहा छैन, एउटा हस्पिटलमा मेसो भएर गयो कहिलेसम्म भन्नुहुन्छ, हाँस्दै जानुहुन्छ, त्यो त छ।
डाक्टर सुधा, यो समस्या चाहिँ किन हुन्छ?
सरुवाको बेथिति
यो जस्तो उहाँले भन्नुभयो एउटा डक्टर हस्पिटल जान्छ, त्यहाँपछि म कहिलेसम्म निर्देशक हुन्छु थाहै हुँदैन भन्ने जुन उहाँले कुरा गर्नुभयो, यो समस्या चाहिँ
त्यो चाहिँ दुईवटा तिनवटा कुरा छ। त्यसमा एउटा त स्वास्थ्यकर्मी आफ्नै इन्ट्रेस्ट, अब मलाई घर पाएक भइदियो हुन्थ्यो, त्यो ठाउँमा मलाई राम्रो थियो त्यहाँ भइदियो हुन्थ्यो, अब सरकारले मलाई जबरजस्ती यहाँ पठाइदियो, उसले नै जानु मन छैन, एउटा त्यो।
के हाम्रो सरकार पनि कहिले फेरिन्छ भन्ने थाहा नभएको परिणाम हो यो।
अर्को तपाईँले नै भनिहाल्नुभयो, सरकार फेरिन साथ राजनीतिक समीकरण परिवर्तन हुनासाथ जसको जहाँ पहुँच छ त्यो पहुँच अनुसारले फेरि चलखेल त्यहाँ सुरु हुन्छ है। त्यही भएर मैले हरेक क्षेत्रमा यो रोग छ, स्वास्थ्यलाई मात्रै नभन्नुहोस् भने नि अघि भनेकै कारणै त्यही हो कि राजनीतिक अस्थिरताको यो जुन भुमरीमा हामी फँसेका छौँ त्यसले स्वास्थ्य क्षेत्र मात्रै होइन सबै क्षेत्रमा छ। अब तेस्रो कुरा चाहिँ अघि मैले भनिसकेँ, जुन दरबन्दी नै छैन, काम गर्ने वातावरण छैन, डाक्टर त गयो तर त्यहाँ इक्विपमेन्ट पनि छैन, के पनि छैन उसको सेवा अनुसारको, अनि ऊ त्यहाँ कसरी सेवा दिन्छ? अहिले त अझ म के पनि सुनिरहेको थिएँ अस्ति सचिवज्यूसँग कुरा हुँदाखेरि भने पालिका स्तरमा दरबन्दी भयो यो समायोजन हुँदाखेरि, अब उनीहरू मेडिकल अफिसर MBBS मात्रै पढेर त बस्दैनन्, अब उनीहरू नेचुरली आफ्नो करियर प्रोग्रेसनको लागि उच्च शिक्षामा गए, स्पेसलिस्ट भएर आए, अब त्यही पदमा त्यही पालिका स्तरमा छन्, पालिका स्तरमा त सिनियर लेभल पद पनि हुँदैन भनेपछि अब तिनीहरूलाई मैले के गर्ने भनेर उहाँको छटपट्टि अर्कै थियो। अनि मैले भने अब केही चिज अघि भने जस्तै हाम्रो कहाँ कहाँ कस्तो कस्तो सेवा विस्तार गर्ने भनेर हामीले त्यस्ता दरबन्दी क्रिएट गरेर लोकसेवा अनुसार लोकसेवाबाट विज्ञापन खोल्यौँ भने त त्यस्ता मान्छेहरूले लोकसेवा विज्ञापनमा अप्लाई गर्न पाउनुहुन्थ्यो नि त, अनि अन्तसर्व गर्न पाउनुहुन्थ्यो नि, अलिकति जागिरको ग्यारेन्टी हुन्थ्यो। अहिले त्यो फ्रस्ट्रेसन पनि छ कि, त्यसकारण यो बेथिति चाहिँ हाम्रो एउटा त कार्यान्वयनका चुनौतीहरू, अर्को हाम्रो ऐन कानुनमा भएका अप्ठ्याराहरू, अर्को स्वास्थ्य मन्त्रालयले बारम्बार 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 अनुरोध गर्दाखेरि पनि अर्थ मन्त्रालयले र सरकारले भनौँ न, अर्थ मन्त्रालय मात्रै नभएर सरकारको त अब विभिन्न निकायहरू छन्, ती सबैले स्वास्थ्यलाई प्रायोरिटीमा राखेर दरबन्दी सृजना गर्नेतर्फ नसोचेको, त्यसले गर्दाखेरि यो व्यथिति चाहिँ झन्झन झन्झन जटिल भएको छ। त्यसकारण यदि हाम्रो यो कार्यक्रम नेपाल सरकारको स्वास्थ्य मन्त्रालय बाहेकका अर्थ मन्त्रालय लगायत सरकारले भनौँ क्याबिनेटलाई नै म भन्दैछु अहिले, सबैले हेर्नुहुन्छ भनेदेखि यदि हाम्रो देशलाई विकास सुखी नेपाली समृद्ध नेपालको जुन हामीले परिकल्पना गरेका छौँ त्यो चाहिँ स्वास्थ्यकर्मी बिना, नर्स डाक्टर बिना त सम्भवै छैन। त्यसकारण अब प्रहरीको लगायत अब बिचरा फेरि प्रहरीलाई नै मैले भने होइन, विभिन्न सेक्टरका दरबन्दी सिर्जना हुन्छन्, स्वास्थ्यको चाहिँ दरबन्दी सिर्जना हुँदैन।
हजुर डाक्टर सङ्गीता,
अनि हामी देशलाई कसरी स्वस्थ पार्छौँ अनि विकास कसले गरिदिन्छ?
जस्तो अब स्वास्थ्य मन्त्रालयमा हामीले हेऱ्यौँ भने यो विगत यो 1-1.5 वर्षमा 8-10 वटा मन्त्री, 5-7 वटा मन्त्री फेरिसक्नुभयो।
हजुर हजुर।
यस्तो मन्त्री फेरिँदाखेरि चाहिँ काम गर्न कतिको अप्ठ्यारो हुँदो रहेछ? जस्तै एउटा मन्त्री एउटा लाइनमा जान्छ, फेरि अर्को आउँछ, अर्को भन्ला, के छ तपाईँले अघि जस्तो अब माथिबाट दबाब हुँदैन भनिरहँदाखेरि केही न केही त एउटा मार्गनिर्देशन त होला होइन? त्यो त्यसमा चाहिँ कतिको असर गर्छ? जस्तो उनीहरूको भातृ सङ्गठन हुन्छ, भातृ सङ्गठनको आफ्नै एउटा हुन्छ, पहुँच हुन्छ, अस्पतालहरूमै हुन्छ, यो चाहिँ कतिको असर गर्छ?
अब कस्तो छ भने प्रत्येक मन्त्रीज्यू आउनुहुन्छ भने उहाँहरू आफ्नो पोलिटिकली एउटा भनौँ न जनताको म्यान्डेट लिएर मन्त्रालय आएको हुनुहुन्छ। अनि त्यो जनताको म्यान्डेट भएपछि उहाँहरूको आफ्नो एउटा सोच मार्फत आउनुहुन्छ। जस्तो अहिले हाम्रो माननीय मन्त्रीज्यूले आफ्नो नीति तथा कार्यक्रम नै प्रस्तुत गर्नुभयो, जहाँ उहाँको भनौँ न के केमा उहाँको विशेष चासो र के के सुधार गर्न खोज्नु भएको छ भने माननीय मन्त्रीज्यूले त सबैजनाले सार्वजनिक रूपले दिनुभएको छ। तर उहाँ चाहिँ त्यहाँ चाहिँ कुनै नयाँ कुरा त्यस्तो एकदमै धेरै जुन हामी गर्नै नसकिने भन्ने कुरा चाहिँ हुँदैन, कतिपय व्यवस्थित गर्नुपर्ने हुन्छ र जुन भइराखेको कुरामा अलिकति कार्यक्रम एड अन हुन्छ। अब कुरा के छ भने सेवा हामी जति बढायौँ त्यो जहिले पनि राम्रो हुन्छ। जस्तो अहिले हामी क्यान्सरको सेवा सातै प्रदेशमा विस्तार गरेको छौँ, पक्कै जनताले यसलाई पाउँछ, सहजता हुन्छ। तथापि त्यो सबै कुरा बजेटसँग र जनशक्तिसँग जोडेर आउँछ। मन्त्रीज्यूहरूले गर्न एकदमै जति पनि मन्त्रीज्यू यो बिचमा आउनु भएको छ उहाँहरूको आफ्नो आफ्नो सोच थियो, तर त्यो जम्मै सोच मैले कस्तो देखेको छु भने जनतालाई चाहिँ अलिक सहज गरौँ भन्ने नै सोच थियो, तर त्योसँग जोडिएको जुन समस्या छ मेन कुरा, त्यो सबै सेवा प्रवाह कसले गरिदिने त? जनशक्तिले त हो नि त। तर जनशक्तिको विषयमा हाम्रो मन्त्रालयको बार्गेनिङ पावरै भन्छु म, अर्थ मन्त्रालयसँग सायद अलिकति कम भइरहेछ कि भन्ने कुरा मैले देख्छु। तर अब चाहिँ अर्को हिसाबले सोच्ने हो भने हामीले छात्रवृत्ति जुन हामी फ्रीमा डाक्टर साहबहरू पढाएछौँ त्यो जम्मै डाक्टर साहबहरूको व्यवस्थापन पनि हामीले त्यही हिसाबले गर्नुपर्छ। अब कस्तो छ भने नियम चाहिँ मेरा बच्चाको लागि एक, अरू सबैलाई अन्तै पठाइदिए हुन्छ, मेरो त अब गाह्रै छ यहीँ राखौँ भन्ने टाइपको दबाब चाहिँ आउँछ। अनि त्यो दबाब मैले कस्तो भयो भने सबै पढे लेखेका मान्छेदेखि सबै पहुँचवाला, मैले अहिलेसम्म मलाई अब कस्तो हुन्छ भने मेरो कोठामा यदि बिना कसैको उसले फोन नआइकन यदि कुनै डाक्टर साहबले आएर निवेदन गर्नुहुन्छ कि म्याम मेरो यस्तो रियल समस्या छ भने त्यो मैले अब चाहिँ त्यो साँच्चै रियल हो भन्ने बुझ्न थालेको छु। त्यही भएर अलिअलि दबाब हुन्छ। तथापि मन्त्रीज्यूहरू स्वास्थ्य क्षेत्र किन हाँक्ने त उहाँहरूले, हामी त सहजीकरण त्यो कानुन नियमको अनुसार अगाडि बढाउने हो। त्यही भएर प्राथमिकताहरू हुन्छन्। कतिपय टाइममा मैले क्लियर नै पाएछु, कहिले कहिले कन्फ्युज भयो भने त्यो डिस्कसन्सको मार्फतमा यो गर्न सकिँदैन पनि भनेका छौँ र मान्नु पनि भएको छ।
डाक्टर सुभाष, जस्तो अब यो स्वास्थ्यमा समस्याको हामीले कुरा गरिरहेछौँ, अल्टिमेटली भनेको चाहिँ बेथितिको कुरा गर्दाखेरि चाहिँ अब नीतिको कुरा गरौँ, बेथितिको कुरा गऱ्यौँ हामीले, जस्तो हाम्रो अल्टिमेटली चाहिँ जनताले राम्रो स्वास्थ्य सेवा पाउन् भन्ने हाम्रो विचार हो। यसमा चाहिँ जस्तो तपाईँले भन्दाखेरि जस्तो स्वास्थ्यमा बुदागत रूपमा हेर्दाखेरि चाहिँ कहाँ कहाँ चाहिँ सुधार गर्यो भने चाहिँ अहिले देखिएको व्यथितिलाई चाहिँ अन्त्य गर्न सकिन्छ, नीतिगत रूपमा के हुनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
एक नम्बरमा चाहिँ राष्ट्रिय सहमति बनाउनु पर्ने टपिक हो स्वास्थ्य भनेको, पोलिटिकल कमिटमेन्ट हाई हुनुपर्छ एक नम्बर कुरा। दुई नम्बर कुरा भनेको स्वास्थ्य भनेको एकदमै संवेदनशील विषय हो र प्राविधिक विषय हो। त्यही भएर यसमा नियम कानुन अनुगमन भन्ने कुरा एकदमै बलियो हुनुपर्छ। स्वास्थ्य चाहिँ 8वटा नियमनकारी निकाय भएर पनि यो नियमनमा एकदम फितलो भएको क्षेत्र छ कि, सो अनुगमन नियमन बलियो हुनुपर्छ। तेस्रो भनेको यसमा मल्टी स्टेक होल्डर हुन्छ र इकोसिस्टम ठुलो हुन्छ कि, त्यही भएर जुन वाद्यवादनमा आफ्नो आफ्नो यो वाद्यवादन छुट्टा छुट्टै बजेर पनि त्यो नोटेसन भएन, अर्केस्ट्रा मास्टर भएन भने कर्णकटु आवाज आए जस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ समन्वय भन्ने असाध्यै महत्त्वपूर्ण हुन्छ। समन्वयमा चाहिँ यहाँ मन्त्रालयभित्र, मन्त्रालयबाट अर्को मन्त्रालय, अर्को निकाय, त्यस्तै गरी तीन तहको सरकार बिच समन्वयको अभाव छ। अब अर्को भनेको चाहिँ स्वास्थ्य बिमा भनेको एउटा राम्रो ड्राइभर हो, स्वास्थ्यलाई चाहिँ प्रवाह गराउन, सेवामा बदल्नको लागि एकदमै महत्त्वपूर्ण संयन्त्र हो। स्वास्थ्य बिमामा कतिपय कुरा करेक्ट आजको भोलि करेक्सन हुने विषय पनि करेक्सन भएको छैन। जस्तो म बसेको वडामा मैले बिमित हुन खोज्दाखेरि पाउँदिनँ, इनरोलमेन्ट हुन सबै कुरामा चाहिँ चिया पसलबाट हुन्छ, तपाईँको स्टेसनरीबाट हुन्छ, यहाँ चाहिँ एउटा वडा सदस्यलाई नै कुर्नुपर्छ, एफसिएचबीलाई नै कुर्नुपर्छ, पर्दैन नि इनरोलमेन्ट। त्यसको क्लेम प्रोसेस मिलाउन अरू बिमा कम्पनीहरूले चाहिँ क्लेम प्रोसेस सिस्टममा राखेका छन्, हाम्रो स्वास्थ्य बिमा बोर्डले त्यो गर्न सक्दैन। अर्को विषय यहाँनिर छ। र अर्को विषय भनेको चाहिँ तपाईँको लङ टर्म भिजन भन्ने कुरामा हामी आफैमा प्रष्ट छैनौँ। स्वास्थ्य नीति छ भन्नेलाई देखाएर पन्छिरहेको छौँ, सधैँ त्यसरी पाउँदैनौँ। र अर्को कुरा भनेको कस्ट हेर्नुहोस्, स्वास्थ्य सेवा भन्नासाथ शुल्कको कुरा आउँछ, जसले तिरे पनि जहाँबाट तिरे पनि, सरकारले नै तिर्ने कार्यक्रमको शुल्क तोकिएको छ, बिमामा पनि शुल्क तोकिएको छ, अरूले तिर्ने शुल्क तोकिएको छैन। शुल्कको भनेको अरू कन्ट्रीमा जानुभयो भने राष्ट्रपति प्रधानमन्त्रीको पहिलो घोषणा स्वास्थ्यको कस्ट के गर्ने, यसको चाहिँ नि स्वास्थ्य सेवा प्रवाह कस्तो बनाउने, मोडल कस्तो बनाउने बाट बहस सुरु हुन्छ त्यहाँनिर छ। र अन्तिम भनेको चाहिँ नि सबै कुरा नागरिक केन्द्रित र बिरामी केन्द्रित बनाउनुपर्छ। अब लाभार्थीतिर जानुपर्छ, सेवाग्राहीतिर जानुपर्छ। जनता भएर मन्त्रालय हुने हो, डाक्टर हुने हो, नर्स हुने हो, हामी त्यतातिर दत्तचित्त भइरहेको छैनौँ। नागरिक केन्द्रित, बिरामी केन्द्रित बनाउनतिर लाग्नुपर्छ। यहाँनिर छ समस्या।
डाक्टर सङ्गीता, उहाँले भने जस्तै तपाईँले चाहिँ बुदागत रूपमा भन्दाखेरि जस्तो अहिले तपाईँ जुन हैसियतमा हुनुहुन्छ त्यो हैसियत अहिले हामी एकछिनको लागि बिर्सिदियौँ।
हजुर, हो।
भोलि तपाईँले उहाँले भने जस्तै तपाईँले चाहिँ स्वास्थ्यमा सल्लाह दिँदा अथवा स्वास्थ्यमा चाहिँ परिवर्तन गर्न सक्नुभयो भने के के चिजमा चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिले जुन हाम्रो ऐन र नियमावली, स्वास्थ्य सेवा ऐन र नियमावली छ, त्यसको हामीले एकदमै भनौँ न स्ट्रिक्टली परिपालना गर्नुपर्छ। अघि नै सरुवाको कुरा आयो होइन, त्यहाँ निश्चित मापदण्ड छ, कुन पेसा कति कति वर्षमा कति महिनामा कहाँ सरुवा हुनुपर्छ भन्ने एउटा। त्यही भएर ऐन र नियमावलीको सम्पूर्ण पालना गऱ्यौँ भने हाम्रो हुन्छ। दोस्रो कुरा कस्तो भयो भने यो स्वास्थ्य क्षेत्र स्वास्थ्य मन्त्रालय हो, तर हाम्रो काम चाहिँ विभिन्न मन्त्रालयमा डिपेन्डेन्ट छ। मैले के कुरा भन्न खोजेँ भने जस्तो पोषण हो भने पोषण खालि स्वास्थ्यले गर्नै सक्दैन होइन, हामी डिपेन्डेन्ट छौँ कृषि मन्त्रालयदेखि अन्य मन्त्रालयसँग समेत।
हामीसँग समय छोटो भएको हुनाले छोटोमा।
हजुर, त्यसरी नै खानेपानी मन्त्रालय छ होइन, जस्तो अब अहिले कोलेराको सुनिरहेछौँ। त्यही भएर मलाई कस्तो लाग्छ भने अन्तर मन्त्रालय सम्बन्ध र स्वास्थ्य भनेको सबैको जिम्मेवारी छ। भनेपछि जुन हामी एक्टिभिटी बाँडफाँड गर्छौँ त्यो स्वास्थ्य मन्त्रालयको मात्र जिम्मेवारी नभएर सबैको के के जिम्मेवारी छ त्यो सबै हुनु पर्यो। तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले राइट now मलाई कस्तो लागेको छ भने तिनटै तहको सरकारको बिचको समन्वय। यो समन्वय कस्तो छ भने ठिक छ हामी इन्डिपेन्डेन्ट छौँ, तर हामी डिपेन्डेन्ट पनि छौँ र हाम्रो जुन प्लानिङ छ, किन जनता त स्थानीयका प्रदेशका र सङ्घका जनता हुँदैन, जनता जनता हुन्छ, ऊ कुनै पनि अस्पतालमा गएर सेवा लिन पाउनुपर्छ। त्यही भएर त्यो कुरा चाहिँ हामीले अलिकति समन्वयको कुरा छ। र अर्को लास्टमा मैले त्यही भन्छु फेरि पनि, समस्या हाम्रो मोडलमा छ। हामी कहाँसम्म सरकारी अस्पताल अथवा पब्लिक सेक्टरले कति जिम्मेवारी हामीले लिने हो त्यो हामी क्लियर हुनुपर्छ। हामी यो तहसम्मका जिम्मेवारी हामी लिन्छौँ, हामी फ्री अफ कस्ट सेवा दिन्छौँ या बिमा मार्फत दिन्छौँ, यसपछि मात्रै हामी प्राइभेटाइजेसन गर्छौँ भन्ने कुरा यदि हामी गर्न सक्यौँ, यो टफ डिबेट हो, एकदम टफ डिबेट हो। तर संविधानले त भनेको छ त आधारभूत स्वास्थ्य सेवा फ्री हुनुपर्छ भन्ने संविधानमा लेखेपछि हामी पछाडि जानै सक्दैनौँ। हामीले लोक कल्याणकारी राज्य लेखेपछि हामी पछाडि जान सक्दैनौँ। त्यही भएर मलाई लाग्छ अहिलेको बहसमा एउटा मिनिमम स्ट्यान्डर्ड यहाँसम्मको सेवा सरकारले र पब्लिक सेक्टरले नै मात्रै दिनुपर्छ र त्यसपछि हामी भनौँ न रिस्क सेयरिङ गर्न सक्यौँ भने अलिकति राम्रो हुन्छ जस्तो लागेको छ।
डाक्टर सुधा, जस्तो तपाईँलाई चाहिँ म सचिव हुँदा, तपाईँ आफू सचिव हुँदा यो यो चिज गर्न अहिले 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 लाग्छ कि लाग्दैन? म सचिव हुँदा यो यो चिज मैले गर्न पाइनँ, म फेरि भएको भए चाहिँ यो यो गर्थेँ जस्तो केही लाग्छ अहिले आज सम्झिँदाखेरि? यो जसले गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्र सुधार होस्
म सचिव भएको बेलामा हामीले आमा सुरक्षा कार्यक्रम चलायौँ, त्यो अहिले एकदम देशव्यापी छ, अहिलेसम्म चलिरहेछ।
होइन त? राम्रो काम भयो, नराम्रो काम चाहिँ
त्यसकारण त्यस्तै खालले म चाहिँ प्राथमिकीकरण गर्नलाई सरकारलाई सुझाव दिन्थेँ। अब सचिवले नै त कति गर्न सक्थ्यो, किनभने राजनीतिक प्रतिबद्धताको अनुरूप हो। मैले हेर्दाखेरि प्राथमिकीकरण पुगेको छैन। जस्तो कि म भए प्रत्येक पालिकामा अस्पताल बनाउने कार्यक्रम छ नि, त्यो म राख्दै राख्दिनँ थिएँ, किनभने अघि उहाँले युनिट कस्टको हिसाब गर्नुभयो, त्यो सेवा प्रवाह त्यो सबै 3 सिफ्टमा नर्सिङ स्टाफदेखि लिएर सबै स्टाफ, सुरक्षा, युटिलिटी सबै जोड्दाखेरि त्यो कतिजनाले सेवा लिने, त्यसको लागि लगानी कति भयो, त्यो चाहिँदैन थियो नि। म भए के गर्थेँ भनेदेखि जुन मन्त्रीज्यूले अहिले भनिराख्नु भएको छ कि ओपिडीको लाइन घटाउँ भनेर, ओपिडीको लाइन घटाउने सजिलो उपाय के हुन्थ्यो भने हाम्रा प्राथमिक स्वास्थ्य केन्द्रहरू, हाम्रा स्वास्थ्य चौकीहरू, त्यस्तोमा समाधान हुने विषय त्यही समाधान होस्, ती अस्पतालसम्म आउनै नपरोस्। अस्पतालमा चाहिँ रिफरल प्रेषणका कागज लिएर अलि सिरियस बिरामी आउन्, जसलाई डाक्टरले यथेष्ट समय दिएर राम्रोसँग जाँचुन्, त्यो हाम्रो भएको छैन। दोस्रो उदाहरण, एउटा हामीले हचुवाको भरमा भने हामी सबै प्रदेशमा सरकारी अस्पताल खोल्छौँ, म भए त्यो नगर्नुहोस् प्लिज भन्थे। जस्तो कि हाम्रो लुम्बिनी प्रदेशमा त्यहीँ भैरवामा मेडिकल कलेज छ, त्यहीँ देवदहमा मेडिकल कलेज छ, त्यहीँ उसमा प्रवासमा मेडिकल कलेज छ, त्यो 3टा मेडिकल कलेज छ। त चौथो मेडिकल कलेज किन चाहियो? चाहिए त के थियो भने लुम्बिनी अस्पताल जुन थियो त्यसको सेवा प्रवाह राम्रो गर्नु पर्थ्यो र त्यहीभित्र हामीले नर्सहरूको तालिम दिएर अझ बढी जनशक्ति उत्पादन गर्नु पर्थ्यो। भने त्यो त्यत्रो अस्पतालको ठुलो मेडिकल कलेजको ठुलो संरचना बनाउने जुन लगानी छ, त्यो लगानीलाई लगेर हामीले कि त त्यही बुटोलको बाटो सम्पन्न गर्नलाई खर्च गरे भए हुन्थ्यो, कि गेटा अस्पतालको जुन अहिलेसम्म घिचिर घिचिर भएर त्यो मेडिकल कलेज सर्न सकेको छैन, त्यसलाई सञ्चालन गरे भए हुन्थ्यो। त्यसकारण त्यो हावादारी हल्लामा हामीले धेरै कुरा ल्यायौँ। त्यो चाहिँ म त्यहाँ भए मैले क्या मिस गरेँ जस्तो लाग्छ, म त सक्थेँ जस्तो लाग्छ, मिस भयो के गर्नु।
उहाँले हस्, आजको स्वास्थ्य बहसमा सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकबिनहरू, आजको स्वास्थ्य बहसमा हामीले स्वास्थ्यको नीति तथा बेथितिको बारेमा कुरा गऱ्यौँ। अर्को हप्ता हामी फेरि नयाँ विषय लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।